सर,
आज 90% भन्दा कम जनता।
अहिले पनि वीर हस्पिटलमा जाने हो भने, टिचिङ हस्पिटलमा जाने हो भने जुम्ला हुम्लाबाट आएका सर्वसाधारण जनताले उपचार राम्रोसँग पाउन सकेका छैनन्। तर हाम्रा देशका नेताहरू पेट दुख्यो भने विदेशमा गएर उपचार गरेको त देखिएकै छ नि सर। नेपाली जनता वाक्क भइसकेका छन्। भन्छौँ सुशासन गर्छौँ चाहिँ हामीले चाहिँ के कुकर्म काम गरेर आउँछौँ, भ्रष्टाचारका त्यस्तै हुन्छन्, सरकारी कार्यालयमा काम गर्न गयो त्यहाँ घुस नखुवाइकन काम बन्दैन। सुशासन भने के त सर? सुशासन कति सिकाउने यसमा चाहिँ?
यो यसमा यसो हो, अहिले पनि
यो परिवेश त तपाईँहरूले बनाउनु भयो नि त। तपाईँहरूको पार्टी कार्यकर्ता भइएन भने अथवा कुनै पार्टीको कार्यकर्ता भइएन भने तपाईँहरूले हामीलाई कहाँ बाँच्न दिनुहुन्छ त? कि विदेश जा, विदेश जा, विदेश जा भनेर पठाउनुहुन्छ कि नेपालमै बसे पनि तैँले बढी बोलिस् भने तँलाई म ठोक्छु भनेर बसिराख्नु भएको छ नि त तपाईँहरू त।
त्यस्तो पनि छैन। जनताले अहिले जुन लेभलको निर्भीकता अहिले जनताले
किन छैन सर? हामीले भोगिरहेको छौँ, मैले भोगिरहेको छु। नेताको जीवनस्तर रातारात परिवर्तन भएको छ, जनताको जीवनस्तर जति दुःख गर्दाखेरि पनि उनीहरूको परिवर्तन हुन सकेको छैन। यही राजनीतिक परिवेश हो अथवा नेताहरूको चाहिँ छलाङ मार्नुको कारण चाहिँ के रहेछ यसमा चाहिँ?
निश्चय पनि राजनीतिलाई हामीले सेवाको रूपमा कति बुझ्यौँ र व्यावसायिक रूपमा कति बुझ्यौँ भन्ने कुरा प्रश्नको घेराभित्रै छ।
तर व्यावसायिक रूपमा अगाडि बढ्यो नि त यहाँ त।
त्यो कुरालाई हामीले होइन भनेर लुकाउनु पर्ने कुनै कारण छैन। हामीले त्यो कुरा पार्टीभित्र पनि बहसकै रूपमा छ, बाहिर पनि बहसकै रूपमा छ। नेताहरू सादगीपूर्ण जीवन बाँच्नुपर्छ, नेताहरू जनताको सेवकको रूपमा प्रस्तुत हुनुपर्छ। राजनीतिलाई राष्ट्र निर्माणको सुन्दर गोरेटोको रूपमा विकास गर्नुपर्छ भन्ने कुरामा काहीँ न काहीँ हामी चुकेकै छौँ।
नमस्कार, peopleonline.com र पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार शाही। नेकपा माओवादी केन्द्रका नेता खगराज भट्टज्यूसँग आज हामीले नेपाली युवाहरू किन विदेशी रहेका छन्, साथै नेपालमा नेताको जीवनस्तर रातारात कसरी परिवर्तन भएको छ अथवा जनताको जीवनस्तर परिवर्तन हुन सकेको छैन, यिनै विषयवस्तुसँग केन्द्रित रहेर आज उहाँसँग हामीले संवाद डबलीमा केही समय कुराकानी गरेका छौँ। मिडियामा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
एक वर्ष कार्यकालमा समीक्षाको कार्यक्रम गरिराख्नु भएको थियो भर्खरै। कार्यक्रममा चाहिँ विभिन्न उपलब्धिहरू पनि बताइराख्नु भएको थियो। यही सिलसिलामा चाहिँ नेपालमा युवा पङ्क्तिहरू विदेशी रहेका छन्, यसलाई रोक्नका लागि चाहिँ खास के गर्नु पर्ला?
एउटा गम्भीर समस्या हो र राष्ट्रको जीवन र भविष्यसँग जोडिएको समस्या पनि हो। अब अहिले युवाहरू धेरै नै पढे लेखेका छन् र सूचना प्रविधिको विकासले विश्व एउटा परिवार जस्तै बनेको छ र एउटा सानो मोबाइलमा संसार हटाएको छ। यो अवस्थामा नयाँ युवाहरूलाई, हामीले युवाहरूलाई इतिहासको विकासक्रम, वर्तमानको परिस्थिति र भविष्यको यात्रामा जसरी सुसूचित गर्नुपर्थ्यो, जागृत गर्नुपर्थ्यो, त्यो हामीले सकेनौँ। र मान्छेहरूले के सोच्ने गर्छन् भने आजको युरोप र आजको अमेरिका रातारात बनेको हो भन्ने परिकल्पना गर्छन् र त्यस्तै नेपाल पनि भएको देख्न चाहन्छन्। जबकि नेपाल कति धेरै प्रकारका दुर्भाग्य र दुर्दशाको क्रमबाट अगाडि बढ्यो। हिजोका राजा रजौटादेखि, त्यसपछि राणाहरूको 204 वर्षको निरङ्कुशतादेखि, त्यसपछि राजाको 240 वर्षको शाहवंशीय सत्तादेखि, बहुदलीय व्यवस्थापछिका थुप्रै विसङ्गति र विकृतिको यात्रा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो कर्मचारी तन्त्र, हाम्रो चेतनाको स्तर, हाम्रो स्रोत साधनको स्तर, हामीसँग रहेको मिसन र भिजनको हाम्रो स्तर, थुप्रै चिजहरू हामी धेरै पछाडि छौँ। यो अवस्थामा आजको आजै हामीले युरोप र अमेरिकाको लेभलमा कुनै व्यक्ति आएर जादुको छाडी चलाएर त्यो चमत्कार गर्ने सामर्थ्य कसैसँग छैन।
चमत्कार गर्नुको सामर्थ्य कसैसँग पनि छैन। तपाईँहरू पनि आउनुभएको, जनआन्दोलनबाट आउनुभएको झन्डै थुप्रो समय भइसकेको छ। 11 पटकसम्म तपाईँहरू सरकारमै हुनुहुन्छ। दिन प्रतिदिन युवाहरू विदेशी रहेका छन्। यो त तपाईँहरूले सोच्नुपर्ने अवस्था आयो नि त। यसमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने अवस्था नआएको हो र?
यो विषयमा गम्भीर होइन, परिस्थिति चिन्ताजनक छ। गम्भीरभन्दा पनि पर पुगेको छ, त्यो भनेको चिन्ताजनक हो।
र हामी चिन्ताजनक परिस्थितिलाई सम्बोधन गर्नका निमित्त पहिलो कुरा त देशको राजनैतिक वातावरणलाई सही दिशामा लैजाने हाम्रो प्रयास हुनुपर्यो।
तर तपाईँहरू असफल हुनुभयो।
हामीले संविधान बनाउने कुरालाई समयमै टुङ्ग्याउन सकेको भए, हामीले राष्ट्रिय सहमतिको प्रक्रियालाई 64देखि नै केही समयसम्म अहिले नेपालमा राजनैतिक दलहरूको बिचमा प्रतिस्पर्धा होइन, राष्ट्र निर्माणका लागि परिपूरकता आवश्यक हो भन्ने कुराको बोध हामीले गर्न सकेको भए र हामीले नीतिमा प्रतिस्पर्धा, योजनामा प्रतिस्पर्धा, लक्ष्यमा प्रतिस्पर्धा, जनताको चाहना र भावनाको प्रतिनिधित्व गर्ने एजेन्डामा प्रतिस्पर्धा गर्न सकेको भए तपाईँले भनेको प्रश्न केही हदसम्म हल हुन सक्थ्यो। त्यसमा राजनीतिक दलहरू चुकेकै हुन्, यसमा मेरो केही भन्नु छैन।
चुकेको
अब अर्को कुरा के भयो भने हामी जब 63मा आयौँ, हाम्रो पार्टी दुर्भाग्यको शिकार बन्यो। हाम्रो पार्टीभित्र संविधान र शान्तिको बाटो या जनविद्रोहको बाटो भनेर लडाइँ चल्यो। त्यो लडाइँले हाम्रो पार्टी पार्टीको रूपमा रहेन, यो विभिन्न गुटहरूका संयुक्त मोर्चा जस्तो पनि रहेन र अन्तमा टुटफुट विभाजनको शिकार बन्यो। पहिलो संविधान सभामा हामी ठुलो दल थियौँ। त्यति बेला सम्मान्य प्रधानमन्त्रीको सोचाइअनुसार सिङ्गो पार्टीको शीर्ष तह सहमत भएको भए आज यो परिस्थिति धेरै पहिले हल हुन्थ्यो र तपाईँले भनेको प्रश्नको उत्तर पनि एउटा लेभलमा हामीले दिने परिस्थिति हुन्थ्यो। तर हामी लडाइँमै, झगडामै, टुटफुटमै ठिक भयौँ।
अहिले पनि ठिक हुनु। अहिले पनि तपाईँहरू जनता एकैछिन,
हो, अब अहिले जब हामी 70को चुनावमा आयौँ, हामी 64 भन्दा धेरै आकार प्रकारमा खुम्चिएर सदनमा आइपुग्यौँ। हामी त्यहाँको न्यायिक शक्तिको रूपमा थिएनौँ। तपाईँले देख्नु भएको छ, एमाले काङ्ग्रेस मिलेर सरकार बनाए, हामी प्रतिपक्षमा गयौँ। त्यसपछि पनि कहिले एमाले कहिले काङ्ग्रेस प्रतिपक्षमा बसेर राष्ट्रिय सहमति हुन सकेन। अस्ति राष्ट्रपतिको प्रश्नमा पनि, सरकारको प्रश्नमा पनि हामीले राष्ट्रिय सहमति गरौँ। बेरोजगारीको समस्या, गरिबीको समस्या, युवा पलायनको समस्या, कृषि पराधीनताको समस्या, जुन प्रकारको भूराजनीतिमा आएको विकास र त्यसले नेपालको सार्वभौमता र अखण्डताको रक्षा गर्ने चुनौतीको स्तर जुन आएको छ, यसलाई सम्बोधन गर्न अहिले हामीले झगडा होइन, अहिले हामीले एकता गर्नुपर्छ भनेर यसपालि पनि हामीले प्रयास गरेका थियौँ। तर यो प्रयास पनि सफल हुन सकेन।
अहिले पनि तपाईँहरू माओवादी चाहिँ जनतासँगै छ। जनताबाट चाहिँ कस्ता किसिमका प्रश्नहरू अथवा जनताले चाहिँ के चाहिरहेका रहेछन् त भन्नुहोस् त।
राजनीतिक परिवर्तन जुन भएको छ, जनताको राजनीतिक परिवर्तनप्रति नै वितृष्णा पैदा भइसक्यो भन्ने लेभलमा म देख्दैन। तर राजनीतिक परिवर्तनले उसको आर्थिक जीवनमा, उसको सामाजिक जीवनमा, उसको भनौँ भूमिकामा आएको खास फेरबदल के हो भन्ने कुरा हामीले जनतालाई बुझाउन सकेका छैनौँ र केही कुरा गर्न सकेका छैनौँ, जे गरेका छौँ त्यो पनि बुझाउन सकेका छैनौँ। त्यसैले यो व्यवस्था आफैमा पनि जनताको सर्वोच्चता भएको व्यवस्था हो र यही यस्तै व्यवस्था ल्याउनुको निमित्त बेलायतमा, फ्रान्समा, अमेरिकामा लाखौँ मान्छेको बलिदान भएको थियो। जब यो व्यवस्था संस्थागत भयो त्यसपछि मात्रै ती देशले विकास र समृद्धिको नयाँ उचाइ छोयो भन्ने कुरा पनि हामीले बुझाउन सकेका छैनौँ।
एकैछिन, नेताको जीवनस्तर रातारात परिवर्तन भएको छ, जनताको जीवनस्तर जति दुःख गर्दाखेरि पनि उनीहरूको परिवर्तन हुन सकेको छैन। यही राजनीतिक परिवेश हो अथवा नेताहरूको चाहिँ छलाङ मार्नुको कारण चाहिँ के रहेछ यसमा चाहिँ?
निश्चय पनि राजनीतिलाई हामीले सेवाको रूपमा कति बुझ्यौँ, व्यावसायिक रूपमा कति बुझ्यौँ भन्ने कुरा प्रश्नको घेराभित्रै छ।
तर व्यावसायिक रूपमा अगाडि बढ्यो नि त यहाँ त।
त्यो कुरालाई हामीले होइन भनेर लुकाउनु पर्ने कुनै कारण छैन। हामीले त्यो कुरा पार्टीभित्र पनि बहसकै रूपमा छ, बाहिर पनि बहसकै रूपमा छ। नेताहरू सादगीपूर्ण जीवन बाँच्नुपर्छ, नेताहरू जनताको सेवकको रूपमा प्रस्तुत हुनुपर्छ। राजनीतिलाई राष्ट्र निर्माणको सुन्दर गोरेटोको रूपमा विकास गर्नुपर्छ भन्ने कुरामा काहीँ न काहीँ हामी चुकेकै छौँ। यो कुरा लुकाउनु हुँदैन। तर
तपाईँहरू चुक्नु भएको छ, व्यवहारमा किन उतार्नु भएको छ नि तपाईँहरूले?
हो, व्यवहारमा जहाँसम्मलाई मेरो भनाइ केही पनि भएन भन्ने कुरा छ, त्यो पनि सत्य होइन।
व्यवहारमा किन उत्रेन यो चाहिँ?
किनभने हामीले स्कुल पढ्दै गर्दा मैले 3 घन्टा पर हिँडेर मर्तेलको टुकी बालेर तल जङ्गलको दाउरा हालेर कहिले काँचो कहिले पाको खाना खाएर एउटा सरकारी विद्यालयमा पढेको थिएँ। आज प्रत्येक जनताले आधा घन्टाको दूरीमा, धेरैजसो देशको अधिकांश भूगोलमा बढीमा आधा घन्टाको दूरीमा हिँड्दाखेरि एउटा विद्यालय पाउँछ। हामीले एउटा सिटामोल र जीवनजल पाउनुको लागि हिजो दिनभर हिँडेर सदरमुकाम पुग्नु पर्थ्यो। प्रारम्भिक स्वास्थ्यमा पनि हाम्रो पहुँच थिएन। आज प्रत्येक पालिकामा एमबिबिएस डाक्टरहरूको सेवा सुविधा जनताले प्राप्त गर्ने स्थिति बनेको छ। हिजो हामी हुलाक चिठीको भरमा थियौँ, आज मान्छेको हात हातमा मोबाइल छ र संसार अध्ययन गर्न पाएको छ। गरिबको छोराले पनि राम्रो शिक्षा लिने वातावरण बनेको छ, राम्रो स्वास्थ्य उपचार प्राप्त गर्ने वातावरण बनेको छ। हाम्रो सुदूरपश्चिममा हिजो 90% भन्दा बढी जनता उपचारको लागि भारत जानु पर्थ्यो, आज 90% भन्दा कम जनता।
सर अहिले पनि वीर हस्पिटलमा जाने हो भने, टिचिङ हस्पिटलमा जाने हो भने जुम्ला हुम्लाबाट आएका सर्वसाधारण जनताले उपचार राम्रोसँग पाउन सकेका छैनन्। तर हाम्रा देशका नेताहरू पेट दुख्यो भने विदेशमा गएर उपचार गरेको त देखिएकै छ नि सर।
अब यो विषयमा तपाईँले भने विषयमा कमसेकम एउटा बहस चलेको छ र यो बहसले राजनीतिक नेताहरूलाई पनि यो त ठुलो खबरदारी हो नि त, जनताको खबरदारी, मिडियाको खबरदारी जो बन्ने स्थिति बनेको छ। नेता पनि यही समाजबाट जन्मिन्छ। जब तपाईँले करोडौँ पैसा खर्च गरेर चुनाव जित्ने परिस्थिति बन्छ, त्यो व्यक्तिले त्यो जिते लगानी गरे असुल त गर्छ। त्यसकारणले हामीले पनि आम जनतादेखि हामी सबैले पनि सुध्रिनु सचिनु त जरुरी छ नि। एउटा इमान्दार मान्छे छ, उसँग मिसन छ, भिजन छ, इच्छा शक्ति छ, इमान्दारिता छ, केही गरौँ भन्ने जुनुन छ, त्यो व्यक्ति चुनाव हार्ने र जो व्यक्तिसँग केही छैन मात्र चाहिँ संसाधन छ, त्यो व्यक्ति संसाधनको बलमा चुनाव जित्ने परिवेश रह्यो भने त इमान्दार मान्छे आउँदैन। अहिले पनि
यो परिवेश त तपाईँहरूले बनाउनु भयो नि त। तपाईँहरूको पार्टी कार्यकर्ता भइएन भने अथवा कुनै पार्टीको कार्यकर्ता भइएन भने तपाईँहरूले हामीलाई कहाँ बाँच्न दिनुहुन्छ त? कि विदेश जा, विदेश जा, विदेश जा भनेर पठाउनुहुन्छ कि नेपालमै बसे पनि तैँले बढी बोलिस् भने तँलाई म ठोक्छु भनेर बसिराख्नु भएको छ नि त तपाईँहरू त।
त्यस्तो पनि छैन। जनताले अहिले जुन लेभलको निर्भीकता अहिले जनताले प्राप्त गरेको छ त्यो त इतिहासमा पहिलोपल्ट संवैधानिक व्यवस्थाको संस्थागत भइसकेपछि बनेको व्यवस्थामा धेरै कुरा जनताले अभिव्यक्ति स्वतन्त्रताका अधिकार प्राप्त गरेका छन्।
किन छैन सर? हामीले भोगिरहेको छौँ, मैले भोगिरहेको छु,
तर अति राजनीतिकरण भएको कुरा सत्य हो। हामीले समाजलाई पनि राजनीतिकरणको अति विकृत राजनीतिकरणमा जो पुर्याएका छौँ, यसका लागि राजनीतिक दलहरू दोषी छन्। यो दोषबाट दलहरू मुक्त हुनुपर्छ, तिनले आफूलाई सच्याउनुपर्छ। राजनीतिक दल र राजनीतिक नेतृत्वले देश चलाउने हो। उहाँहरूले आफूभित्रको समस्याको समीक्षा गर्नुपर्छ, समालोचना गर्नुपर्छ, आत्ममन्थन आत्मचिन्तन गरेर जानुपर्छ। त्यसपछि नै राजनीतिक दल र नेतामाथि उठेका प्रश्नको जनताले जवाब पाउँछन् र त्यसपछि मिसन र भिजनको आधारमा देश चलायो भने जनताले उठाएका प्रश्नहरू र तपाईँहरू जस्ता युवाले उठाएका प्रश्नको जवाब हुन्छ। यो हामीले गर्नुपर्छ। तर गर्नेलाई पनि गर्न सक्ने र गर्न चाहने वातावरण कति बनेको छ। तपाईँले कुनै राम्रो काम गर्न खोज्नुभयो भने त्यसलाई राम्रो गर्नबाट रोक्नका निमित्त राष्ट्रिय र अन्तर्राष्ट्रिय घेराबन्दी कसरी आइपुग्छन्, कुनै अमुक शक्ति केन्द्रको इच्छाअनुसार तपाईँ चल्नु भएन भने तपाईँको भौतिक अस्तित्वलाई नै समाप्त गर्ने सम्मका घटनाक्रमहरू इतिहासमा कसरी विकसित भएका छन् र तपाईँले राष्ट्र र जनताको विषयमा सोच्ने बेलामा कुनै व्यक्ति विशेषको बारेमा तपाईँले सोच दिनु भएन भने व्यक्तिहरू तपाईँले सार्वजनिक हितमा थुप्रै कुरा गर्नुहोस्, तर अमुक अमुक व्यक्तिहरूको निजी इच्छाको सम्बोधन गर्नु भएन भने ती व्यक्तिहरूलाई त्यो सार्वजनिक हितमा गरिएका कामहरूको ले त्यो व्यक्तिको विश्वसनीयता, लोकप्रियता धेरै स्थापित हुन्छ कि हुँदैन?
घटिरहेछन् सर।
यस्ता थोरै कुरा छन्। हामीसँग थुप्रै ज्ञानको कमी छ, थुप्रै अध्ययनको कमी छ। हामीसँग राष्ट्र निर्माण भनौँ नि, एउटा साइन्टिफिक डेभलपमेन्टमा देशलाई लैजाने कुरामा हाम्रा परिपक्वताहरूमा समस्या छन्। हामी सिक्दै अगाडि बढ्ने कुरा हो। मुख्य कुरा राष्ट्र निर्माण गर्ने इमान्दारिता र हुटहुटी हो। यो राजनीतिक दल र नेताहरूले यो हुटहुटीलाई आफ्नो अन्तस्करणसँग जोड्न सकेनन् भने मलाई लाग्छ जनताले विकल्प सबैको खोज्छ। त्यसैले यो लोकतन्त्रमा यति त छ, कमसेकम जनतालाई ओली मन परेन भने, प्रचण्ड मन परेन भने, देउबा मन परेन भने अथवा अरू कोही मन परेन भने 5 वर्षपछि त्यसलाई सुताउने र त्यसको ठाउँमा एउटा सर्वसाधारण मान्छेलाई त्यो ठाउँमा पुर्याउने अधिकार त जनताले प्राप्त गरेको छ।
ठिक छ, यो एक वर्षीय कार्यकालमा तपाईँको सरकार चाहिँ सफल भएको हो?
मैले के भन्छु भने जुन जटिलता, जुन चुनौती र जुन प्रकारका अप्ठ्यारा, डरलाग्दा लहर तरङ्ग र ज्वारभाटा र भुमरीको बीचबाट जानुपर्ने यात्रामा यो सरकार थियो, त्यो यात्राबाट अगाडि बढ्ने क्रममा जे जति उपलब्धि भएका छन् त्यसलाई उल्लेखनीय नै मान्नुपर्छ भन्ने छ मेरो।
अब चाहिँ अबको रणनीति चाहिँ कस्तो हुन सक्छ सरकारको?
अब सरकारको रणनीति पहिलो कुरा त हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी हामी टिआरसीसँग सम्बन्धित विषयलाई टुङ्ग्याउने कुरामा राष्ट्रिय अन्तर्राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्छौँ। त्यो कुरा हाम्रो उच्च प्राथमिकताको विषय छ नै र राष्ट्रको पनि प्राथमिकताको विषय हो। सबै प्रकारका द्वन्द्वहरूको व्यवस्थापन गर्नुपर्छ। पिस भन्छ नि, शान्तिलाई स्थापित नगरिकन तपाईँ कुनै पनि अग्रगमनको यात्रामा सफल हुनुहुन्न, जान सक्नुहुन्न। हामीले एउटा कुरा यो गर्छौँ। दोस्रो कुरा सुशासनको यात्रा हामीले जो अगाडि बढाएका छौँ यसलाई गुणात्मकता दिएर लैजान्छौँ।
यो सुशासन सुशासन धेरै नबनाऊ क्या, सुशासन सुशासन भन्दा भन्दै नेपाली जनता वाक्क भइसकेका छन्। भन्छौँ सुशासन गर्छौँ चाहिँ हामीले चाहिँ के कुकर्म काम गरेर आउँछौँ, भ्रष्टाचारका त्यस्तै हुन्छन्, सरकारी कार्यालयमा काम गर्न गयो त्यहाँ घुस नखुवाइकन काम बन्दैन। सुशासन भने के त सर? सुशासन कति सिकाउने यसमा चाहिँ?
यो यसमा यसो हो, तपाईँलाई मैले भन्ने कुरा के हो भने राज्यको अग्रगामी रूपान्तरण भइसकेको छैन। संवैधानिक रूपमा राज्य अग्रगामी बनेको छ, तर संरचनागत रूपमा सोचमा, चिन्तनमा, प्रवृत्ति र मनोवृत्तिमा अहिले पनि राज्यमा पुरानो राज्य सत्ताका थुप्रै अवयवहरू विद्यमान छन्। त्यसैले पुरानो सोचले नयाँ व्यवस्थालाई भत्काउने या नयाँ परिकल्पना गरेको संवैधानिक व्यवस्थाले पुरानो संरचनालाई भत्काउने लडाइँ अहिले पनि जीवित छ। त्यसैले हामी के चाहन्छौँ भने अग्रगामी चेतना र जीवनशील यथार्थले पश्चगामी चेतना र मरणशील यथार्थलाई पराजित गर्ने एउटा सफल मार्ग सुनिश्चित गरिनुपर्छ। त्यो गर्नका लागि मैले भनिहालेँ नि, देश गणतन्त्रमा आएको कति वर्ष भयो, तर अहिले पनि श्री 5को सरकार भन्ने मान्छेहरू थुप्रै तहमा बसेर जागिर खाइरहेछन्।
सर, त्यस्ता भन्ने व्यक्तिलाई गणतन्त्र आइसकेको छ भने गणतन्त्रको प्रत्याभूति अथवा गणतन्त्र आइसकेका महसुस गराउने काम त हामीले गर्ने हो नि त, हामी सञ्चारकर्मीले गर्ने हो, तपाईँहरू जस्तो नेताले गर्ने हो, होइन र?
हजुर हो। अब हामीले के हुन्छ भने यो क्रान्तिले विजय भएको बाटो त होइन नि। पुरानो सोच र पुरानो प्रवृत्तिसँग अग्रगामी सोच र क्रान्तिकारी प्रवृत्तिको सम्झौताको बलमा आएको परिवर्तन हो। यो क्रान्तिद्वारा निरूपण भएको हुन्थ्यो भने राज्यमा क्रान्तिकारी परिवर्तनहरू पिँधसम्म संस्थागत हुन्थ्यो। यो सम्झौताको बाटोबाट आएको हुनाले पुरानोको केही अस्तित्व हामीले स्वीकार गरेको र अग्रगामी एजेन्डाको अस्तित्व पुरातन सोच भएकाले स्वीकार गरेको परिस्थितिमा
नयाँलाई स्वीकार्न नसकिएको पनि हो, नयाँलाई स्वीकार्न नसकेको पनि हो।
हजुर अब समस्या के भयो भने जसको नेतृत्वमा यो परिवर्तन भयो त्यो शक्ति सामर्थ्यका हिसाबले कमजोर भयो। जुन शक्तिहरू यो सम्झौतामा या यो संवैधानिक प्रक्रियामा एउटा परिस्थितिमा आइपुगेका हुन् ती शक्ति बलिया भए। त्यसैले जसको विचार अनुसार यो संवैधानिक प्रक्रिया आयो त्यही विचारलाई संस्थागत गर्ने शक्ति नै मतलब को पोजिसन सामर्थ्यमा पनि त्यही शक्ति बलियो हुन्थ्यो भने संवैधानिक प्रक्रियाको कार्यान्वयन कुरा जुन तीव्रतामा हुन्थ्यो, अहिले सङ्घीयतालाई अन्तर्मनबाट स्वीकार गर्ने शक्ति र सङ्घीयतालाई एउटा परिवेशजन्य भनेर स्वीकार गर्ने शक्तिले त्यसलाई कार्यान्वयन गर्ने र सफल बनाउने स्पिड एउटै त हुँदैन नि त। त्यो स्पिड एउटै नमिलेको हाम्रो एकात्मक राज्य ठिक छ भन्ने सोचबाट एउटा परिवेशमा चाहिँ सङ्घात्मक सोच स्वीकार गरेका शक्तिहरू त्यो सोचभित्र त माओवादी देख्छन् नि। यो व्यवस्था र संवैधानिक प्रक्रिया सफल भयो भने त यो त माओवादीको विचार र राजनीतिक प्रवृत्तिको युगीन संस्थागत हुने कुरा हुन्छ। त्यो कुरा धेरैलाई मन पर्दैन।
एउटा प्रश्न चाहिँ मैले सोध्न चाहेको, तपाईँहरू सरकारमा हुनुहुन्छ, समाजमा विभिन्न किसिमका उच्छृङ्खल घटनाहरू घटिरहेका छन्, ती घटाउने व्यक्तिहरूलाई अथवा उनीहरूको माग राख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले किन कारवाही गर्न सक्नु भएको छैन अथवा उनीहरूको माग चाहिँ किन सुन्न सक्नु भएको छैन? जस्तै केही समय अगाडि मात्रै हिन्दू राष्ट्र चाहिन्छ अथवा हामी ब्याङ्कको ब्याज तिर्दैनौँ भनेर चाहिँ दुर्गा प्रसाईदेखि लिएर विभिन्न किसिमको एक किसिमको आन्दोलन भएको थियो, उहाँहरूलाई तपाईँहरूले किन कारवाही गर्न नसक्नु भएको?
अब एउटा कुरा के हो भने कुनै व्यक्तिसँग राज्य डराउने भन्ने कुरा हुँदैन र हामी यत्रो अभूतपूर्व क्रान्ति र परिवर्तनको नेतृत्व गरेर आएका शक्तिहरू कुनै अमुक समूहले सडकमा उत्तेजना फैलाउन खोज्दैमा हामी डराइहाल्ने, हराइहाल्ने, गलिहाल्ने भन्ने हुँदैन।
डराउनु भयो तपाईँहरू?
तर चिज के हो भने हामीले के बुझ्नुपर्छ भने के दुर्गा प्रसाई जो आवरणमा देखिएका छन् त्यसको पछाडि के दुर्गा प्रसाई मात्रै छन्?
त्यो घटना दुर्गा प्रसाई मात्र नभएको,
त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम कहाँसम्म जोडिएको छ? यो सबै कुरा अहिले नै भन्नुपर्छ भन्ने लाग्दैन, किनभने कति भन्ने कति भन्न मिल्ने कुरा तपाईँले पनि बुझ्नुहुन्छ। त्यसैले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय इन्ट्रेस्टसँग जोडिएका कुरा पनि यो अराजकतासँग जोडिएका छन् भन्ने कुरा हामीले बुझ्यौँ भने त्यसको हल गर्ने तरिका पनि कानुनी भन्दा बढी डिप्लोमेटिक पनि त्योभित्र चाहिएला, बढी पोलिटिकल पनि त्योभित्र चाहिएला।
तपाईँले त्यो घटनामा चाहिँ तपाईँले एउटा अलिक फरक खालको घटना गर्नुभयो क्या, जस्तै ढाका टोपी लगाएर हिँड्न नदिने, दौरा सुरुवाल लगाएर हिँडेको छ, नेपाली झन्डा बोकेर हिँडेको छ भने च्याप्प समातेर लगेर थुनिदिनु भयो, किन यस्तो चाहिँ?
त्यो यसो त्यो कस्तो हो भने त्यो सबै काठमाडौँमा त्यस्तै भयो भन्ने त होइन।
तर केही हदमा त ती घटना घट्यो नि त।
अनि त्यो घटनामा के भयो भने हामीले अराजकता नियन्त्रण गर्नका लागि निश्चित पेरिफेरीमा जो निषेधित क्षेत्र घोषणा गरिएको थियो त्यो निषेधित क्षेत्रमा त्यस प्रकारका व्यक्ति त्यो वेशभूषामा आएको थाहा पाएपछि त नियन्त्रण गर्ने राज्यको दायित्व हो। त्यसमा कोही अब सर्वसाधारण पढ्ने कुरालाई त अन्यथा लिनु भएन। आखिरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूलाई थुन्नुपर्छ भन्ने त सरकारको छैन नि त। त मैले के बुझेको छु भने मुख्य कुरा अहिलेका अग्रगामी शक्तिले के सके के सकेनन् त्यसको पनि निर्मम समीक्षा गर्नुपर्छ। त्यसमा म तपाईँहरूसँग सहमत छु। ती दलहरूले आफूलाई करेक्सन गर्न सकेनन् भने तिनको विकल्प पनि जनताले खोज्छ भने त्यो पनि स्वागतयोग्य हुन्छ। आफ्नो औचित्य र उपादेयतालाई प्रमाणित गर्न नसक्ने राजनीतिक दलहरू समाप्त हुन्छन्, जो पनि समाप्त हुन्छ। युगको आवाज सुन्ने र भविष्यको वैज्ञानिक यात्रामा आफूलाई हेलिने जसले गर्न सक्दैन त्यो पराजित हुँदै जान्छ, असफल हुँदै जान्छ, त्यो हो। तर यति बेला मलाई लाग्छ यो अग्रगमन र प्रतिगमनको लडाइँमा अग्रगमनमाथि प्रतिगमनले चौतर्फी हमला गरिरहँदा मलाई लाग्छ अहिले आलोचनाको केन्द्र मिडियामा अग्रगामी प्रवृत्ति होइन, पश्चगामी र यथास्थितिवादी प्रवृत्ति बन्नुपर्छ भन्ने हो हाम्रो। किनभने यो व्यवस्था त राम्रो ल्याइदिएका छौँ, यो व्यवस्था राम्रो भएपछि यसमा आजकाले राम्रो गर्न सकेन भने, आजको पुस्ताले राम्रो गरेन भने भोलिको पुस्ता आएर राम्रो गर्ला, यी पुस्ताको विकल्प अर्कोले खोजेर पनि जाला। उनी यो संविधान किन कार्यान्वयन भएन, यो संविधानको किन स्पिरिटलाई पक्रिन सकिएन भनेर आलोचना गर्ने तपाईँहरू जस्ता आलोचकहरूको आलोचनालाई हामीले सधैँ सम्मान गर्छौँ। तर यो व्यवस्था नै बेठिक छ भन्ने मनोविज्ञानतिर जनताको असन्तुष्टिलाई बदल्ने प्रवृत्तिप्रति त हामी सबैले सतर्क भएर त्यो प्रवृत्तिको सामना गरौँ। यो संवैधानिक व्यवस्थालाई माथि हुने आक्रमणबाट यसलाई जोगाउँदै यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नुको निमित्त जुन जुन क्षेत्रबाट समस्या भएका छन् त्यो विषयमा ध्यानाकर्षण गर्ने कुरा र त्यो विषयमा खबरदारी गर्ने कुरासम्म त हामीले जानुपर्छ भन्नेमा हाम्रो स्वागतै हुन्छ। त्यसैले तपाईँहरूले उठाउने प्रश्न मैले के देख्छु भने नकारात्मक मात्रै नगरौँ, सरकारले गरेका राम्रा कामहरू पनि छन्।
सर, तपाईँ यो सरकारले गरेका राम्रा कामको हामीले मजाले प्रचार प्रसार गरेका छौँ र हामीले गरेका, तपाईँहरूले गरेका जुन जनताका अथवा जुन समाजमा उठेका प्रश्न छन् ती प्रश्नहरू नै हामीले तपाईँसँग सोधेका प्रश्नहरू यी भने चाहिँ।
के हामीले माओवादीको कोणबाट मलाई भन्नुहुन्छ भने के हामीसँग एकलौटी रूपमा संवैधानिक व्यवस्थाका जटिलतालाई सम्बोधन गर्न सक्ने दुई तिहाई छ त? के हामीसँग सरकारलाई आफ्नो प्रिन्सिपल, आफूले परिकल्पना गरेको, आफूले सोचेको दिशामा लैजानको निमित्त अब्सोल्युट मेजोरिटी छ त भन्दा न हामीसँग संवैधानिक व्यवस्थालाई करेक्सन गर्ने, प्रगतिशील सुधार गर्ने, त्यसलाई अग्रगामी परिवर्तन गर्न लैजाने दुई तिहाई हामीसँग छ, न हामीसँग यो संवैधानिक व्यवस्था अनुसार जनताको पक्षमा परिवर्तन संस्थागत गर्नको लागि लैजानका लागि हामीसँग भनौँ प्रष्ट बहुमत छ। बहुमत पनि हामीसँग छैन, दुई तिहाई पनि हामीसँग छैन। हामी संसदको उपस्थितिका दृष्टिकोणले कमजोर हैसियत भएको दल हो। एउटा त जनताले माओवादीबाट सोचेको परिवर्तन होस् भन्ने चाहन्छ भने हामीलाई त्यही शक्तिका साथ त्यो ठाउँमा पुर्याइ पनि दिनु पर्यो। जनताले हामीलाई आलोचना गर्छ, हामी स्वागत गर्छौँ,
तपाईँहरूले राम्रा काम गर्दै जानुभयो भने, जनताको आकाङ्क्षा बुझ्दै जानुभयो भने जनताले त दिइहाल्नु भन्छ। सबैभन्दा पहिला दिनुभएको थिएन र जनताले
हो दिनुभयो। तर मैले भने जनताले हामीलाई दियो, हामीले त्यो सहयोग गर्न सकेनौँ। त्यसका धेरै कारण छन्। एउटा त हामी जुझारू क्रान्तिकारी थियौँ। हामीलाई यो चुनावी बाटोबाट, सम्झौताको बाटोबाट जाँदाखेरि हामी धेरै मान्छेलाई गलेको हो कि, अलि बढी झुकेको हो कि, अलि बढी हराएको थियो भन्ने थियो।
अनुभव पनि थिएन कि
हामीसँग अनुभव थिएन। हाम्रो पार्टीभित्र यो बाटो सर्वस्वीकार्य थिएन। हामीसँग त्यति बेलाको राज्य सत्ताका मेकानिजम र सिस्टमहरूको क्यारेक्टरको बारेमा गहिरो व्यवहारिक अनुभव थिएन। हाम्रो त्यो लेभलको राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क थिएन। हामीसँग सत्ता विद्रोहको चेतना र अनुभव त हामीसँग थियो, तर सत्ता सञ्चालन र निर्माणको अनुभव थिएन। हामीसँग पार्टी एकतालाई जोगाउन सक्ने कुनै आधार हामीले निर्माण गर्न सकेनौँ। यस्ता धेरै कारण छन् जसले हामीले त्यो सौभाग्य गुमायौँ। तर अहिले त माओवादीभित्र संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ, नेपालको वर्गीय जातीय लिङ्गीय र क्षेत्रीय भेदभावलाई अन्त गर्नुपर्छ, सुशासन र समृद्धिको बाटोमा देशलाई लैजानुपर्छ, जनताको विवेकको सर्वोच्चता र स्वतन्त्र इच्छाको सम्मान हुने राजनीतिक प्रणाली बलियो बन्नुपर्छ भन्ने कुरामा आज त टप टु बटम कुनै समस्या छैन। यति बेला हामीलाई तागत चाहिएको छ। तपाईँलाई थाहै छ, सरकारलाई प्रत्येक सेकेन्ड प्रत्येक मिनट कसरी ढलाउने, त्यसका लागि जायज र नाजायज प्रकारका उपायहरू खोज्ने प्रयास जारी नै छन्। अहिले पनि प्रतिगामी शक्तिहरूले यो संवैधानिक व्यवस्थालाई फेरि उल्ट्याउने, यसलाई चाहिँ अहिलेको परिवर्तनलाई विकृतको रूपमा परिभाषित गर्ने काम भएकै छन्। यसलाई पराजित गर्नुपर्ने कुराहरूमा पनि हामीले लाग्नु छ। हामीले के भन्छौँ भने हामी जनताको सपनाको राज्य बनाउन तयार छौँ, तर हामीलाई त्यही लेभलको एकचोटि तागत दिनुहोस्। के नेपाल आज मात्रै मुगलानियाको देश बनेको हो त? के राजा महाराजाहरूले शासन गर्दा नेपाल मुगलानियाको देश थिएन? म त्यो समाजबाट आएको छु, त्यो सुदूरपश्चिमको नेपालबाट आएको छु, जहाँ प्रत्येक घरबाट भारतको कुल्ली र चौकीदार बन्नुको निमित्त मान्छे नजाने कुनै घर थिएन। उनको नुनदेखि उनको कागज कापी र कपडासम्मको सबै जोहो भारतबाट हुन्। के राजा महाराजाको 250 वर्षको शासनमा प्रत्येक नेपालीले सुलभ स्वास्थ्य र शिक्षाको अवसर प्राप्त गरेका थिए? के आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पाएको जनताले पाएको स्वास्थ्य सेवा र शिक्षामा पहुँचको लेभल योभन्दा उन्नत थियो? के यो देशमा अभिव्यक्तिको स्वतन्त्रता, जनताको ज्ञान र चेतनाको स्तर योभन्दा उन्नत थियो? के नेपालका कालापानी र सुस्ता लगायतका समस्याहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गरेका हुन्? के सीमा त्यति बेला मिचिएका थिएनन्? के नेपालको राजनीतिक र प्रशासनिक संयन्त्रमा विदेशीहरूको हस्तक्षेप राजा महाराजाको पालामा थिएन? के नेपालीहरूको दुर्दशा र दुर्भाग्यको जीवन सिटामोल र जीवन जान नपाएर मर्ने अवस्था उनीहरूको थिएन? के एउटा चक्की सिटामोलको निमित्त घन्टौँ हेर्नुपर्ने बाध्यता त्यति बेलाको जीवनमा थिएन? के भोकमरीको समस्या त्यति बेला थिएन? के गरिबीको समस्या त्यति बेला थिएन? सामन्तहरूले एउटा तमसुक बनाएर गरिबको उठीबास गर्ने अचाक्ली अत्याचार सङ्घीय लोकतन्त्रमा थियो या राजा महाराजाको शासनमा थियो?
अहिले पनि त त्यो छ नि त, छँदैछ।
अहिले त धेरै मात्रामा हल भएको छ।
तपाईँले देख्नु भएको छ, मैले आज पनि भने 4 अरबभन्दा बढी रुपियाँ मिटर ब्याजीहरूबाट पीडित जनताको त असुल भएको छ नि, यो राज्यले असुल गरेको छ नि। तपाईँले नै सुन्नु भएको छ, तपाईँहरूकै मिडियाबाट हामीले पढ्यौँ, तपाईँकै मिडियाबाट हामीले पढ्यौँ, दलितहरूका नाम के लेखिन्थ्यो, नागरिकतामा कस्ता नाउँ हिजो लेखिन्थे।
होइन, हामीले नै लेखेका छौँ, हामीले नै लेखेका छौँ। त्यसमा चाहिँ
आज त्यो दलितले समाजको सम्मानित जीवन प्राप्त गर्यो। आज प्रत्येक वडामा एकजना दलित महिलाले जनप्रतिनिधि बन्न पाउनु भएको छ र बाहुन छेत्रीले नमस्कार भन्नु पाएको छ। के राजा महाराजाको पालामा त्यो कुरा सम्भव थियो? हिजो सम्भावना थियो त्यो? हिजो मुखियाहरूको, हिजो साहु सामन्तहरूको रजगज भएको समाजमा जनतालाई समग्र संवैधानिक स्वतन्त्रता त छोडौँ, आफ्नो गाउँको मानवीय स्वतन्त्रताको न्यूनतम अनुभूति र अभ्यास गर्ने ठाउँ थियो भन्दा थिएन। त्यसकारण हिजोभन्दा आजको व्यवस्था धेरै ठुलो लडाइँबाट आएको छ। यो व्यवस्थालाई जनताको सपना अनुसार अगाडि बढाउनुको निमित्त धेरै कारण छन्, राष्ट्रिय कारण छन्, अन्तर्राष्ट्रिय कारण छन्, जसले हामीले सकेका छैनौँ। तर हामीले सक्नुपर्छ। हामीले सकेनौँ भने यो व्यवस्था राम्रो हो मात्रै भन्या भरमा अब जनताले चित्त बुझाउँदैन। यो कुरा सत्य।
व्यस्तताको बावजुद केही समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।